प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल समावेशी र समानुपातिक सिद्धान्तको अभ्यास गर्ने पहिलो मुलुक भएको बताउनु भएको छ। उहाँले नेपाली राजनीतिमा महिलाहरूको आकर्षण बढेको र नीति निर्माण तहमा महिलाहरूको सहभागिता उल्लेख्य रहेको बताउनुभयो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाद्वारा लिखित नेपालीका सपना अधुरै नामक पुस्तक प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा विमोचन गर्दै देउवाले नेपाली कांग्रेसले पनि महिलाहरूलाई उल्लेख्य रूपमा सहभागिता बढाएको औँलाउनुभयो। नेपालको संविधान नै समावेशी भएकोले राज्यका महत्त्वपूर्ण पदमा महिलाको उपस्थितिको ग्यारेन्टी गर्दै अहिले राष्ट्रपति र उपराष्ट्रपति मध्ये एक महिला हुने व्यवस्था मिलाएको देउवाले बताउनुभयो। कांग्रेसमा 33% महिलालाई पार्टीको केन्द्रीय कार्यसमिति र तल्ला तहहरूमा सुनिश्चितता भएको छ। वास्तवमा कांग्रेस जस्तो समावेशी पार्टी नेपालमा अरू छैनन्, उहाँले भन्नुभयो। पुस्तकी लेखिका कांग्रेस नेत्री डाक्टर सङ्ग्रौलाको प्रशंसा गर्दै देउवाले पार्टीभित्र र सदनमा नेता सङ्ग्रौलाले सक्रिय भूमिका खेलेको प्रति धन्यवाद दिनुभयो।
मतदाताहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ मुलुक राष्ट्र चुनावमा। त्यस कारण मतदाताहरू पनि आफ्नो आफ्नो क्षेत्रमा बढी से बढी महिला मतदाता, दलित जनता, जनजाति महिला मतदाता सबैको पनि आकर्षण बढाउने काममा मलाई विश्वास छ। महिला नेतृत्वले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अरू धेरै मैले भन्नु यहाँ केही छैन। किताब अवश्य पनि महत्त्वपूर्ण किताब छ भन्ने लागेको छ मलाई। यो काममा चाहिँ डाक्टर डिला सङ्ग्रौलालाई अझ बढी राम्रो राम्रो किताब, यस्तै किताबहरू लेख्न प्रोत्साहित गर्नुहोस्, मलाई प्रोत्साहित हुनेछ भन्ने विश्वास लिएको छु। मलाई चाहिँ डाक्टर डिला सङ्ग्रौलालाई भोलिका दिनमा पनि हार्दिक हार्दिक शुभकामना र बधाई दिँदै आफ्ना कुराहरू यति भन्छु, किनभने म धेरै साहित्यकार पनि होइन, म राजनीतिक पनि यस्तो किताबहरू मैले लेखेको पनि छैन। मलाई विश्वास छ अब डिलाजीले अझ योभन्दा पनि अगाडि जानु राम्रो राम्रो किताबहरू लेख्नुहुन्छ, महिलाहरूका सन्दर्भमा भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर सङ्ग्रौलाले आगामी आम निर्वाचनबाट नेपाली कांग्रेस 2/3 बहुमतका साथ सत्तामा पुग्ने दावी गर्नुभयो। उहाँले अघिल्लो सरकारले जनताका सपनाहरू अधुरै राखेकोले अब कांग्रेस 2/3 बहुमतका साथ सत्तामा पुगेर जनताका सपना पूरा गर्ने दायित्व लिनुपर्ने बताउनुभयो। हामीले लिएको अठोट र विश्वासलाई अघिल्लो सरकारले पूरा गर्न सकेन। नेपालीका थुप्रै सपनाहरू अधुरै रहे। जनता फेरि कांग्रेसतिर फर्कन चाहन्छन्। कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार बनेको छ। त्यसैले आगामी तिनै तहको चुनावबाट कांग्रेस 2/3 साथ मुलुकको नेतृत्व गर्दै जनताका अधुरा सपना पूरा गर्नुपर्छ, उहाँले भन्नुभयो।
आज नेपाली कांग्रेस 14औं महाधिवेशनको सँगै पार्टीभित्र पार्टी बाहिर आशा, उत्साह, उमङ्ग जागेको छ। थुप्रै अपेक्षा बोकेर नेपालीहरू पार्टी सभापतितर्फ हाम्रो तर्फ फर्किरहेका छन्। त्यसैले आजको यो पवित्र दिनमा म सम्झाउन चाहन्छु, महामानव बीपी कोइरालाले 15 वर्षभित्र हरेक नेपालीलाई मध्यमवर्गीय बनाउने सपना देख्नुभएको थियो। त्यो सपना पुरा गर्ने जिम्मेवारी आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको, प्रधानमन्त्रीज्यूको काँधमा आएको छ। सहर्ष म जानकारी गराउन चाहन्छु। तर आज एउटा अठोट, एउटा विश्वास हामीले बोकेर आउँदै गर्दा त्यो अठोट र विश्वासलाई योभन्दा अघिल्लो सरकारले पुरा गर्न सकेन। थुप्रै सपनाहरू अधुरै रहे। जनताले फेरि नेपाली कांग्रेसतर्फ फर्किए, नेपाली कांग्रेस संयुक्त सरकारको गठबन्धन सरकारबाट। र म आजको दिनमा यो किताब मार्फत नेपालीका सपना अधुरै भनेर धेरैले मलाई प्रश्न गर्नुभयो। यो प्रश्नहरूमा के छ भने अब तिनै तहको निर्वाचन छ। तिनै तहको निर्वाचनमा नेपाली कांग्रेस 2/3 बहुमतको साथ जित्छ। अब हामी यहाँ बस्ने होइन। ती सपनालाई साकार पार्न पूर्व मेचीदेखि पश्चिम महाकाली दूर दराज बस्ती जो आजै पनि असहाय छन्, अज्ञानता छन्, पीडित छन्, बेरोजगार छन् र समृद्धि र विकासको अनुभूति नगरेर कांग्रेसतर्फ फर्किरहेका छन्। लोकतन्त्रवादी शक्तिको अब तिनै तहको निर्वाचनमा जित्नुपर्ने भनिरहेका छन्। तिनको सपना साकार पार्न घर दैलोमा जानुपर्ने आजको आवश्यकता छ। त्यही आवश्यकतालाई मध्यनजर राखेर आज यो पुस्तक के हो त? 3 वर्षसम्म हामी प्रतिपक्षमा रह्यौँ। अघिल्लो सरकारले नेतृत्व गर्ने केपी ओलीले निर्वाचित 5 वर्षलाई म्यान्डेट दिए। त्यो 5 वर्षको म्यान्डेटलाई त्यो सरकारले लत्यायो। संविधानको सर्वोच्चता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रतिनिधि सभाको दुई दुईचोटि भङ्ग। आज अनेक दलहरू पनि सहकार्य गरिरहेका छन्। आज हरेक नेपालीहरूले पनि सपना बोकेर हिँडिरहेका छन्। त्यसैले त्यस बेला यति धेरै लेखहरू मैले लेखेँ, सायद त्यो लेख लेख्दा सरकारलाई घचघचाउने, एउटा जनप्रतिनिधिको नाताले जनताको जिम्मेवारी वहन गर्नलाई थुप्रै थुप्रै लेखहरू लेखेर घचघचाउने काम गरे। कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण, नागरिक दैनिक लगायत जति पनि तपाईँहरू मिडिया हेरिरहनु भएको छ सबै अनलाइन खबरदेखि लिएर रातो पार्टी सेतो पार्टीदेखि लिएर थुप्रै अनलाइनहरूमा सायद 12 बजेसम्म म लेख्थेँ मेरो कलम बोकेर। त्यो कलम चलाउनको लागि प्रेरणाको स्रोत म एउटा प्राध्यापक वर्गबाट आएँ, यिनै प्राध्यापकहरूको सपना। किनभने बुद्धिजीवीले बोल्ने मात्र होइन, काङ्ग्रेस भएर केन्द्रीय सदस्य भएर जाँदै गर्दा, जनप्रतिनिधि भएर जाँदै गर्दा जनताको भावना कलममा कोर्नुपर्छ। कलममा तागत हुन्छ, त्यो तागतले अघिल्लो सरकारलाई घचघचाए। आज त्यो तागतले पुनः म केन्द्रीय सदस्य भएको छु। पार्टी सभापति सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ। त्यसैले त्यो अधुरो सपना अब साकार पार्ने, बीपीले देखेको सपना प्रजातान्त्रिक समाजवादबाट समुन्नत राष्ट्र समृद्ध नेपाली बनाउने सपना थियो। त्यो सपनाको नायक अब कोही होइन, सम्मान्य प्रधानमन्त्री आदरणीय पार्टी सभापति शेरबहादुर देउवा हो। तपाईँहरू ताली पड्काएर सपनालाई जिम्मेवारी दिनुहोस्।
सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अमरराज जोशीको अध्यक्षतामा भएको कार्यक्रममा पुस्तकमाथि त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर लोकनाथ दुलालले टिप्पणी गर्नुभएको थियो।
डाक्टर डिला सङ्ग्रौलाद्वारा लेखिएको नेपालका सपना अधुरै शीर्षकको पुस्तक माथि समीक्षा गर्न पाएँ यो भव्य समारोहमा। यसका लागि म लेखक एवं यो कार्यक्रमको व्यवस्थापन गर्ने सम्पूर्ण व्यवस्थापकहरूप्रति हार्दिक आभार र फेरि पनि जय नेपालको अभिवादन अर्पण गर्न चाहन्छु। अब मेरो समय छोटो छ, मैले 5 मिनटभित्रमा आफ्ना कुरा राखिसक्नु पर्नेछ। अब म धेरै पर नगइकन म नजिकबाट यो पुस्तकलाई हेर्ने प्रयास गर्नेछु र यो पुस्तक मैले पुस 12 गते सोमबार 1 बजे चाहिँ के भने प्राप्त गरेको हुँ र आज एक सरो चाहिँ यो पुस्तक कम्तीमा नि पढ्न भ्याएँ, लगभग दोहोऱ्याएर पढ्न सकिनँ। त्यसका लागि समयले पनि मलाई साथ दिएन, त्यसका लागि म क्षमा चाहन्छु। र पुस्तक बडो झन्डै झन्डै 500 सबै कुरा गर्दाखेरि 515 पृष्ठ र सबैलाई जोड्दाखेरि 528 पृष्ठमा लेखिएको पुस्तक छ र यसमा 148वटा विभिन्न समयमा मलाई लाग्छ 2075 साल फाल्गुन 2 गतेदेखिका हुन सक्दछन्, त्यहाँ विभिन्न समयमा लेखिएका लेखहरू समावेश भएका छन्। झन्डै झन्डै 148वटा लेखहरू यस पुस्तकभित्र समेटिएका छन् र यसमा यो पुस्तकमा विशेष गरिकन मूलत 6वटा खण्डमा यस पुस्तकलाई प्रस्तुत गर्न खोजिएको छ। 6वटा खण्ड छन् यसमा। पहिलो खण्डमा यो चाहिँ नेपालको समसामयिक के अरे इतिहास, समसामयिक राजनीतिक परिवेश परिदृश्यहरूका बारेमा चर्चा गरिएको छ भने दोस्रो खण्डमा समकालीन विषयहरू यसमा चर्चा गरिएका छन्। त्यस्तै महिला र समानताका कुरा पनि पुस्तकमा परेका छन् र त्यस्तै गरिकन सुशासनका कुरादेखि लिएर सामाजिक सुरक्षाका कुरा र संसदीय अभ्यासका कुराहरू पनि पुस्तकमा समेटिएका छन्। सरसर्ती हेर्दा पुस्तकले समग्र नेपालमा यो विगतका केही समयमा भएका घटना विवरणहरूलाई बडो गजबका साथ प्रस्तुत गरेको देखिन्छ र म यसमा नमन गर्न चाहन्छु लेखकप्रति। लेखक जसरी मैले उहाँका धेरै कुराहरू हेर्ने गर्दछु, टेलिभिजनमा उहाँका कुराहरू सुन्ने गर्दछु, मोबाइलमा हिजो आज आउने गर्दछन्, मेचीदेखि महाकालीमा जसरी उहाँ दगुर्नु भएको छ, उहाँ दगुरेको मात्रै देखिँदैन, त्यहाँका समस्याहरूलाई टिपेर पुस्तकमा समावेश गर्नु भएको छ। त्यसो हुँदाखेरि उहाँ अनुकरणीय हुनुहुन्छ। मैले प्रशंसा गरेको नठानिदिनु होला तपाईँहरू, मैले कुनै चाकरी गरेको पनि तपाईँहरू नठानिदिनु होला। मैले देखेको कुरा यहाँनिर भन्न मन लाग्यो। उहाँ जसरी मेची महाकालीमा सभा सम्मेलनमा जसरी आफ्ना वक्तव्यहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू सार्वजनिक गर्नुहुन्थ्यो, आज यो पुस्तकमा मैले त्यही किसिमका उहाँका लय, त्यही किसिमका अभिव्यक्तिहरू, त्यही किसिमका भाषामा सरलता, मिठास र बोधगम्य भाषाको प्रयोग भएको मैले पुस्तकमा पाएको छु। यसका लागि एउटा बौद्धिक चाहिँ के भने तागत यो पुस्तकभित्र देखिन्छ। यसका लागि उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले यस्तो यति धेरै बौद्धिकता यो पुस्तकमा मैले पाएँ कि कुन लेख कुन पत्रिकामा कहिले छापिएको हो भन्ने कुरा पनि त्यो लेखको पुछारमा लगेर चाहिँ त्यसलाई समावेश गर्नुभएको छ। यो बौद्धिक क्षेत्रको एउटा इमान्दारिता पूर्ण गरिने कर्म हो। यसका लागि पनि उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरिकन पुस्तकमा धेरै महत्त्वपूर्ण कुरा छन्। बीपी कोइरालाका विचारहरूदेखि लिएर महामानव बीपी कोइरालाले राखेका दर्शन सिद्धान्त र उहाँका चाहिँ दृष्टिकोणहरूदेखि लिएर अहिले वर्तमान सन्दर्भसम्म आउँदाखेरिका घटनाक्रमहरूलाई पनि उहाँले पुस्तकमा बडो गजबका साथ समेट्नु भएको छ। सरल छ, बुझ्न सजिलो छ, सजिलै पाठकले यो पुस्तक चाहिँ बुझ्न सक्दछन् होला जस्तो लाग्दछ मलाई। त्यसो हुँदाखेरि यो पुस्तक र अझ महत्त्वपूर्ण कुरा त के छ भने अलिकति मैले यहाँ यो पुस्तकमा चाहिँ मैले जोड दिन खोजेको कुरा जुन योभन्दा अगाडिको कार्यकालमा खास गरिकन ओली सरकारका समयमा जुन किसिमका गतिविधिहरू भएका थिए, वास्तवमा हामी धेरैले बिर्सिसकेका थियौँ ती कुराहरू। ओली सरकारका समयमा भएका विभिन्न खालका गतिविधिहरूमा हामी तत्कालीन समयमा सुनियो, घटेका घटनाहरू हेरियो, तर दिमागमा त्यसलाई सरसर्ती राख्न नसकेको अवस्थामा आज यो पुस्तक पढिसक्दाखेरि त्यस बेला भएका सम्पूर्ण घटनाक्रमको अभिलेखीकरण भएको छ। नेपालको इतिहासमा यो एउटा पुस्तक महत्त्वपूर्ण दस्तावेज बन्न सक्दछ। त्यो ओली सरकारका समयमा भएका कुकृत्यहरू, त्यो ओली सरकारका समयमा भएका गलत क्रियाकलापहरूको एउटा महत्त्वपूर्ण दस्तावेज यो पुस्तक हुन सक्दछ भन्ने मैले ठानेको छु र त्यसमा बडो गजबका साथ यी कुराहरू समावेश भएका छन्। र अब त समय पनि लगभग छोटो छ, अहिले भन्नुपर्ने कुरा त धेरै थिए पुस्तकका, र म एकपल्ट फेरि उहाँलाई हार्दिक आभार व्यक्त गर्दै यद्यपि केही कुराहरू पुस्तकमा अझै पनि सच्याएर गर्न सकेको भए हुन्थ्यो कि जस्तो पनि मलाई लागेको छ। जस्तो पुस्तक 515 पृष्ठको मूल पाठै छ पुस्तकमा, यसलाई दुईटा पुस्तक बनाउन सकेको भए अझ गतिलो हुन्थ्यो कि जस्तो लाग्छ। किनभने।
डाक्टर डिला सङ्ग्रौलाज्यूको किताब नेपालीको सपना अधुरै मैले हिजो पाएँ र मेरो हिजो रातिको कार्य त्यो किताबलाई आद्योपान्त सरसर्ती हेर्ने रह्यो र मैले देखेँ त्यो किताब एउटा सचेत सजग नागरिक र सामाजिक परिवर्तकको हाम्रो समाज समसामयिक परिघटनाहरूको आलेखनको रूपमा यसलाई ल्याइएको छ। र यति व्यस्तताका बावजुद पनि उहाँले यसरी समय लिएर 515 पेजको विविध लेखहरू समाहित भएको यो पुस्तक लेख्न समय मिलाउन सक्नुभएको छ रहेछ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र पुनः उहाँलाई धन्यवाद के भन्दाखेरि नेपाली समाज, हाम्रो समाजमा विस्मृति धेरै छ। त्यो विस्मृति भनेको हामी हिजो गरेको कुरा, त्यो विस्मृति हुने समाजमा स्मृतिलाई बढावा दिन, स्मरण गराउने हिसाबले हिजो के परिघटना भएका थिए र हाम्रो देशमा के किसिमका व्यथितिहरू भएका थिए अथवा थिति अथवा व्यथिति भएका थिए, त्यसको निरन्तर स्मरण गराउनु उहाँले यो पुस्तकमा ठुलो प्रयास गर्नुभएको छ र यो एउटा त्यस्तो दस्तावेज हुनेछ जसले हाम्रो समाजमा फेरि पनि कुनै त्यस्ता कुकृत्यहरू हुँदाखेरि हामीलाई स्मरण गराउनेछ कि हामी हिजो यो बाटोमा थियौँ, यो बाटो हाम्रो लागि पनि उपयुक्त छैन भनेर हामीलाई पनि स्मरण गराउनेछ।
515 पृष्ठको पुस्तकमा समसामयिक र समकालीन राजनीति, महिला र समानता, सामाजिक सुरक्षा र विकास, सुशासन, संसद र संसदीय अभ्यास समेटिएका 148 लेखहरू समावेश गरिएको छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।